सम्बन्धलाई यो विवाद भयो भन्ने हिसाबले भन्दा नि यदि त्यस्तो भएको छ भने दुई टिम बसेर, हाम्रो एक्सपर्ट टिमहरू बसेर एउटा दुईटा टिमहरू बनाएर यसको समस्याको समाधान चाहिँ नि सामान्य स्तरबाट गर्न सकिन्छ जस्तो लाग्छ।
अब मैले
भारत चाहिँ नि संसारमा सातौँ ठुलो राष्ट्र हो। ऊ भारतलाई चाहिँ हाम्रो जमिन अलिकति इन्टेन्सनली मिचेर पनि उसलाई त्यस्तो फाइदा छैन र हामी पनि त्यो मिचिएको जमिन पाइसक्दाखेरि संसारको उत्कृष्ट राष्ट्र हुन्छौँ भन्ने कुरा पनि भएन। तर के हो भन्दाखेरि जे हाम्रो हो त्यो हामीले उपभोग, एक्ज्याक्टली जे हाम्रो हो त्यो नेपाली जनताले उपभोग गर्न पाउनु पर्यो, जुन भारतको हो त्यो भारतीय जनताले उपभोग गर्न पाउनु पर्यो।
स्वाभिमानको विषय हो, आत्मसम्मानको विषय हो, राष्ट्रियताको विषय हो। त्यसकारण एक टुक्रा भूमि पनि हो।
त्यसका सिमानामा चाहिँ तलमाथि मेटिएका, दबिएका अथवा चाहिँ मार्किङहरू नभएका छ भने पुनः मार्किङ गर्न पनि सकिन्छ जस्तो लाग्छ।
डाक्टर अधिकारी, अब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई भव्य स्वागत गर्यो। फेरि मैले जोडेँ, भारत सरकारले बोल्न त पार्टीगतको सम्बन्ध थियो, तर भारतको बीजेपीले होइन कि सरकारले सम्मान गर्यो।
ओहो
तपाईँले यसलाई कुन रूपमा हेर्नु भएको छ?
हो, ठ्याक्कै मैले अघि पनि भने नेपालको अहिलेको सरकार चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टी लेड हो भने जस्तै इन्डियाको सरकार पनि बीजेपी लेड हो।
बीजेपीकै हो।
हामीले यो बुझ्नु पर्यो होइन। बीजेपीको चेयरम्यान चाहिँ नि नवीन नातिन जी हुनुहुन्छ भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछाने हुनुहुन्छ। प्रधानमन्त्री नरेन्द्र मोदी अहिले प्रधानमन्त्री हुनुहुन्छ, त्यही पार्टीलाई प्रतिनिधित्व गर्नुहुन्छ। अब आधिकारिक दस्तावेजहरूमा यदि दस्तखत गर्ने, सन्धि सम्झौताहरू गर्नुपर्ने बखत हो भने प्रधानमन्त्रीले गर्नु पर्थ्यो र सरकार प्रमुख सरकार टु सरकार गर्नु पर्थ्यो।
सरकार सरकार बीचको सम्बन्ध हुन्छ।
तर यहाँ त्यस्तो खालको कुनै पनि अन्डरस्ट्यान्डिङ भएको छैन। हाम्रो रवि लामिछानेजीले पनि के भन्नुभएको छ, के कुरा भयो, के बहस भयो, के छलफल भयो भन्दाखेरि अब समग्र नेपालको समृद्धिको लागि मिलेर काम गर्ने भन्ने चाहिँ नि एउटा
उहाँले कूटनीतिक जवाफ दिनुभएको छ।
हो भन्नुभएको छ।
अब विकासको सम्बन्धको कुराकानी भएको छ, समृद्धिको सम्बन्ध कुराकानी भएको छ भन्दा तर विषय त हामीलाई अर्को पनि छ फेरि।
हो, अब म यसमा पनि जोड्छु, म यसैमा जोड्छु। नेपालको संविधान 2072 को यसको प्रस्तावनामा स्पष्ट उल्लेख गरेको कुरा के हो भन्दाखेरि नेपाली जनताको एउटा उत्कृष्ट चाहना शान्ति र हामीलाई समृद्धि चाहिँ नि लाई हामीले मिट गर्नुपर्छ भनेर हामीले त्यही नै लेखेका छौँ।
समृद्धि अनि त्यसपछि हामीलाई सुशासन चाहिएको छ।
अब हामीलाई सुशासन चाहिएको छ र सुशासन यो अर्को पार्ट हो। तर नेपालको संविधानमा चाहिँ यो कुरा लेखिसकेपछि यो नेपाली जनता 3 करोड जनताले बोल्ने भाषा पनि यही हो।
त्यो पनि लेखा छ।
र अब फेरि अर्को कुरा के छ भने नेपालको राष्ट्रिय हित के हो भन्दाखेरि राष्ट्रको हित गर्ने चाहिँ नेपाली जनताले हो, नेपालको चाहिँ स्टेक होल्डरले हो।